विशेष गरी अहिले हामी जलवायु परिवर्तनका कारणले हामी धेरै जोखिममा छौँ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। सर्वप्रथम आज यस परियोजनाको शुभारम्भ समारोहको आयोजना गर्नुभएकोमा राष्ट्रिय प्रकृति संरक्षण कोषलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै राष्ट्रिय
म एउटा कार्यक्रममा छु, कार्यक्रममा
क्षमता अभिवृद्धि गर्न यस प्रकारको परियोजनामा सहयोग प्रदान गरेकोमा हरित जलवायु कोष जीसीएफ प्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु।
पछि भोलि हुन्छु म। भोलिबाट दिनु त।
हामी सबैलाई थाहै छ, जलवायु परिवर्तन हाम्रो यो समयको एक गम्भीर चुनौतीका रूपमा रहेको छ। जैविक विविधताले भरिपूर्ण हाम्रो देश नेपाल र हामी सबै नेपाली यसका प्रतिकूल प्रभावबाट अत्यन्त प्रभावित भएका छौँ। जलवायु परिवर्तनको बढ्दो प्रभावहरू तथा जलवायुजन्य प्रकोपका कारण समग्र जनजीवन, पारिस्थितिकीय प्रणाली, जीविकोपार्जन, अर्थतन्त्र र पूर्वाधारहरू गम्भीर जोखिममा परेका छन्। यस्ता चुनौतीहरूको सामना गर्न समन्वयात्मक, सहकार्यपूर्ण र रणनीतिक दृष्टिकोणहरू आवश्यक छ। नेपाल सरकार दिगो विकास र जलवायु अनुकूलन तथा उत्थानशीलता प्रवर्धन गर्न र नवीनतम वित्तीय संयन्त्रहरूमाथिको पहुँच तथा नीतिगत पहलहरू मार्फत पूर्ण रूपमा प्रतिबद्ध छ। यसै सन्दर्भमा हामीले संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनहरूमा निरन्तर रूपमा हाम्रो माग उठाउँदै आएका छौँ, जहाँ जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेका प्रभावहरूका लागि उचित क्षतिपूर्ति र सहयोगको माग पनि गरिरहेका छौँ। हालै सम्पन्न कोप 29 तथा अन्य अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले सक्रिय सहभागिता जनाउँदै आएको छ र जलवायु तथा माउन्टेन एजेन्डा तथा जलवायु न्यायको निरन्तर वकालतले हाम्रा लागि आवश्यक वित्तीय स्रोत र सहयोगहरू जुटाउने हाम्रो दृढ सङ्कल्पलाई उजागर गरेको छ। हामीले जीसीएफ, एडेप्टेसन फन्ड, जीईएफ जस्ता अन्तर्राष्ट्रिय जलवायु वित्तीय संयन्त्रहरूको महत्त्वपूर्ण भूमिकालाई आत्मसात गरेका छौँ, जसले हाम्रा जलवायु अनुकूलन र न्यूनीकरण प्रयासहरूलाई सहयोग पुर्याइरहेका छन्। हामीले हाम्रा राष्ट्रिय क्षमताहरू तथा प्राथमिकताहरूलाई सुदृढ पार्दै तथ्यमा आधारित ठोस परियोजना प्रस्तावहरू तयार पार्नाले मात्र हामी यी संयन्त्रहरूलाई प्रभावकारी रूपमा उपयोग गर्न सक्षम हुनेछौँ भन्ने मलाई लागेको छ। यसका लागि सम्बन्धित निकायहरूको अलावा वित्तीय संस्था र निजी क्षेत्रको संलग्नता र भूमिका यस खालका परिवर्तनका लागि महत्त्वपूर्ण हुन्छन्। दिगो वित्तीय संयन्त्रहरूलाई हाम्रो राष्ट्रिय जलवायु नीति अनुरूप नेपालको राष्ट्रिय निर्धारित योगदान एनडिसी, राष्ट्रिय अनुकूलन योजना एनएपी, दीर्घकालीन रणनीति एलटिएस जस्ता राष्ट्रिय नीति तथा योजनाहरूसँग मिलाउन आवश्यक छ। यी नीति तथा योजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि अरबौँ डलरको आवश्यकता पर्छ, जसलाई पुरा गर्न अन्तर्राष्ट्रिय सहकार्य र व्यापक रूपमा जलवायु कोषहरूको पहुँच अपरिहार्य छ। यी आवश्यकताहरूलाई मध्यनजर गर्दै म पुनः एकपटक नेपाल सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा गर्ने गरेको नेपालको वन र वातावरण क्षेत्रसँग सम्बन्धित प्रतिबद्धताहरूलाई दोहोर्याउन सान्दर्भिक ठान्दछु। नेपालको वन र वातावरण क्षेत्रमा दिगो विकास र जलवायु अनुकूलनको प्रवर्धन गर्न सरकारले आगामी दिनमा विभिन्न दाताहरू विभिन्न पहलहरू जारी राख्नेछ। हामी यी प्रतिबद्धताहरूलाई निरन्तर रूपमा कायम राख्ने विश्वास राख्दछौँ। हामी प्रतिबद्ध छौँ जैविक विविधताको संरक्षण गर्न, कार्बन उत्सर्जन घटाउन, स्रोतहरूको प्रभावकारी उपयोग गर्न र जलवायु अनुकूलन तथा उत्थानशीलता प्रवर्धन गर्न लगानीलाई प्रवर्धन गर्ने। यसका साथै हामी जलवायु परिवर्तनको चुनौतीसँग जुझ्न दीर्घकालीन उपायहरूको आवश्यकता औँल्याउँछौँ र यसमा हामी सबै सरकारवाला पक्षहरूको सहकार्यको आवश्यक ठान्दछौँ।
नेपाल सरकार संरक्षण र विकास साझेदारहरू जीसीएफ र एडप्टेसन फन्ड जस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूमा पहुँच भएका एनटिएनसी जस्ता मान्यता प्राप्त निकायहरूबीच समन्वय र सहकार्यलाई सुदृढ गर्न पार्न प्रतिबद्ध छ, जसले जलवायु कोषको पहुँच, सहज पहुँच र प्रभावकारी उपयोग सुनिश्चित गर्न मद्दत पुर्याउँछ, जसले नेपालको जलवायु अनुकूलनको प्रयासलाई थप टेवा पुर्याउनेछ। जीसीएफका नीति र ढाँचा सम्बन्धी ज्ञान, क्षमता र अनुभवको कमीलाई सम्बोधन गर्न, संस्थागत क्षमताहरू सुदृढ पार्न र जलवायु वित्तीय व्यवस्थापनमा पारदर्शिता सुनिश्चित गर्न महत्त्वपूर्ण कदमहरू उठाउनु पर्ने आवश्यकता छ। यसका लागि आवश्यक स्रोत र ज्ञानको सञ्जाल निर्माण गरी परियोजनाहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न पनि त्यत्तिकै आवश्यक छ। राष्ट्रिय प्राथमिकतामा आधारित जलवायु परियोजनाहरू विकास गर्न हामी प्रतिबद्ध छौँ। जलवायु जोखिम विरुद्धको नेपालको अनुकूलन क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ। यिनै सेरोफेरोमा एनटिएनसीको यो योगदान र यस क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण र सराहनीय छ। जीसीएफ र एडप्टेसन फन्डको मान्यता प्राप्त निकायको रूपमा एनटिएनसीले स्रोत परिचालन र जलवायु अनुकूलन तथा उत्थानशील परियोजनाहरू निर्माण र कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्ने मैले पूर्ण आशा लिएको छु। यस नयाँ रेडनेस सपोर्ट प्रोजेक्टको सफल कार्यान्वयनले सबै सरकारवाला निकायहरू र एनटिएनसीको क्षमता मात्र नभई नेपालको अन्तर्राष्ट्रिय जलवायु कोष व्यवस्थापन क्षमतामा समेत थप क्षमता वृद्धि गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हामी सबै मिलेर संस्थागत क्षमता तथा मानव संसाधन क्षमताको वृद्धि गर्नुपर्छ, जसले जीसीएफ पाइपलाइन परियोजनाहरूको प्रभावकारी व्यवस्थापनलाई सहज बनाउँछ। यस प्रकारका पहलहरूले नेपाललाई जलवायु वित्तीय स्रोतहरूको व्यवस्थित र रणनीतिक पहुँच हासिल गर्न थप मद्दत पुर्याउनेछ। अन्त्यमा यस क्षमता निर्माण परियोजनाको सफल कार्यान्वयनका लागि मेरो शुभकामना व्यक्त गर्न चाहन्छु र यस परियोजनाले नेपालको जलवायु सुशासन, वित्तीय तयारी र समय अनुकूलन तथा उत्थानशीलता मद्दत गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। एनटिएनसीलाई यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र जलवायुका चुनौतीको सामना र सम्बोधन गर्न दिगो भविष्य निर्माणका लागि हाम्रो सहकार्य जारी रहने पनि आशा गर्दछु र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।